Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार जग्गा प्रकरणमा मुछिएका 3 पूर्व मन्त्री, 3 सचिव सहित 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ। बुधबार साँझ अख्तियारको टोलीले तत्कालीन उपप्रधान एवं भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छेदार, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी विरुद्ध ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने काममा संलग्न रहेको अभियोगमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। त्यस्तै अख्तियारले बालुवाटारको सरकारी जग्गा हिनामिना प्रकरणमा पूर्व सचिवहरू दीप बस्यात, छविराज पन्त, दिनेश हरे अधिकारीमाथि पनि मुद्दा दायर गरेको छ। 3 सचिवमध्ये बस्यात अख्तियारको प्रमुख आयुक्त र पन्त पूर्व मन्त्री भइसकेका नेता हुन्। मन्त्रीहरूमध्ये गच्छेदार र श्रेष्ठलाई जनही 9 करोड 65 लाख 76 हजार बिगो दावी गरिएको छ भने अर्का तत्कालीन मन्त्री जोशी विरुद्ध 7 करोड 8 लाख 48 हजार बिगो दावी गरिएको छ। तत्कालीन सचिवहरूमध्ये बस्यात र पन्तका विरुद्ध 9 करोड 65 लाख 76 हजार र दिनेश हरि अधिकारी विरुद्ध 7 करोड 8 लाख 48 हजार बिगो कायम गरिएको छ। सोही प्रकरणमा जोडिएका जग्गा व्यवसायी शुभकान्त ढकाल विरुद्ध 39 करोड 27 लाख 68 हजार र भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ विरुद्ध 11 करोड 20 लाख बिगो कायम गरिएको छ। 175 जना प्रतिवादी मध्ये 65 जनालाई जफत प्रयोजनका लागि र अन्य 110 जनाको हकमा सजायको माग दाबी समेत मुद्दा दायर गरिएको हो। सरकारले 2075 फागुन 28 गते ललिता निवासको जग्गा हिनाबिनाको अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई जिम्मा दिएको थियो। सीआईबीले उच्च पदस्थ सरकारी अधिकारी तथा मालपोत, नापी र गुठी संस्थानका कर्मचारीले जग्गा दलाल भूमाफियासँग मिलेर बालुवाटार जग्गा व्यक्तिको नाममा गराएको निष्कर्ष सहितको प्रतिवेदन पेश गर्दै अनियमिततामा संलग्नहरूमाथि भ्रष्टाचार, ठगी र कृतिको अभियोगमा कारबाहीको सिफारिस सहितको प्रतिवेदन बुधबार गृह मन्त्रालयमा बुझाएको थियो। सोही प्रतिवेदनका आधारमा तत्कालीन मन्त्री र सचिवहरूसहित 175 जना विरुद्ध मुद्दा दर्ता गरिएको हो।